कैलाश विजय वर्गीज्यू पनि हुनुहुन्थ्यो। अध्यक्ष महोदय उहाँलाई प्रश्न गर्नुभयो, के भयो अहिलेसम्म, हाम्रो साथीहरू विस्थापित भइरहेको छ, घर कुर्की भइरहेको छ, यस्तो अवस्थामा छौँ हामी, तपाईँहरूले जे जे सबै गरेको छौँ हामीले भन्दा यहाँहरूले तपाईँहरूलाई दिल्लीमा यति किन प्रोटेक्सन दिएको छ त, नभए त बङ्गालको सिएमले तपाईँहरूलाई कहिले मारिसक्थ्यो। यस्तो अच्छा है, बिमल गुरुङ क्या है, आप लोग जानेंगे। उठ्नुभयो मिस्टर भाइले, भाइ तिमी के गर्छौ गर, गोर्खा छोरो गर्दैन भने ठिकै छ, म चाहिँ अब कहिले पनि आउँदिनँ भन्नुभयो नि। र फेरि पनि ललिपप दिनु खोज्छ क्या हामीले क्या। अस्ति तपाईँको झारखण्डमा तपाईँको 19 तारिक 2 बजी फोन गरेर गृहमन्त्रीले अध्यक्ष
यहाँ जति पनि हामी छौँ, तपाईँहरू पनि एउटा वन जङ्गलमा गाउँ बस्तीमा बसेर आफ्नो मुद्दा र आफ्नो जातिलाई बचाएर राख्नु भएको थियो भने यो हाम्रो जुन इमान्दारिता छ यो भोलिको दिनमा ननिभोस् भन्ने खातिर नै आज हाम्रा जति पनि यहाँनिर सेन्ट्रल कमिटीका पहिला हाम्रो जो ज्योति दिदी हुनुहुन्थ्यो सेन्ट्रल कमिटीमा, हाम्रो शान्ता दिदी हुनुहुन्थ्यो महकुमाको सेक्रेटरी हुनुहुन्थ्यो, हाम्रो प्रभा दिदी हुनुहुन्थ्यो कोर कमिटीको, उहाँहरू आज हामी सामुमा हाम्रो बिचमा आएर बसिदिनु भयो। तपाईँ हामीसँग एउटा मिलेर आउनु, सबैलाई भेट्नु मन हुन्छ, सबैलाई हेर्न इच्छा हुन्छ। किनभने यहाँ जति पनि हाम्रा कतिजना हाम्रो भाइहरूले अघि भन्नुहुँदै थियो हाम्रो अध्यक्षलाई भेट्न पायौँ होला कलकत्तामा भनेर भन्नुहुँदै थियो। तपाईँहरू हाम्रो हामीले समेट्ने हाम्रो काम हो, उहाँहरूसँग हामी मिल्नुपर्छ, उहाँहरूसँग बसेर नै हामी काम गर्नुपर्छ है। र आज जुन प्रकारको हाम्रो जुन सङ्गठन बनिँदैछ यो सङ्गठन पहिलाको जस्तो छैन र पहिलाको स्थिति जस्तो छैन। अहिले हामी खुल्लम खुल्लासँगले एउटा सङ्गठन बनाउन पाउँदैछौँ भने पहिलाको नीतिलाई चाहिँ हामीले बिर्सिनुपर्छ। पहिलाको जुन चाहिँ भुल भएको थियो त्यो भुललाई हामीले पर सार्नुपर्छ, नयाँ रणनीति बनाउनुपर्छ, नयाँ कानुन त्यही हो, संविधान त्यही हो, तर पनि हामीले जुन सिस्टम छ गुरुङज्यूलाई साथमा साथ हातमा हात दिएर साथ दिनु आउनुहुन्छ भने त्यसरी नै आज हाम्रो टाउनबाट नै हाम्रा जति पनि यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो टाउनबाट आउनुभएका हाम्रा समष्टिबाट आउनुभएका हाम्रा ज्योति दिदी सेन्ट मेरिज समष्टि, साथै टाउनबाट हाम्रा 18-17 नम्बर वार्डबाट हाम्रा शान्ता दिदी, हाम्रा प्रभा दिदी, जस्तै 4 नम्बर वार्डबाट हाम्रा योगेन्द्रज्यू, उहाँहरू पहिलाका एकदमै योद्धाहरू हुनुहुन्थ्यो, उहाँहरू हाम्रो गार्जेन हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई सधैँभरि दोहोऱ्याउनुहुन्थ्यो, उहाँले सङ्गठन बनाउनु भएको थियो। उहाँ हामीले सबै मिलेर सङ्गठन गर्दा गर्दै नै आज हामी एउटा बाटोमा हिँड्दा हामी सँगै बोल्नु नसक्ने।
हामीसँग फेरि पुरानै साथीहरू भेट्दा अति के त गर्वले गर्व गर्व भइरहेको छ क्या हो। अनि ती साथीहरूलाई न्यानो स्वागत गर्दै म के भन्न चाहन्छु भने धेरै बोल्दिनँ किनभने समय पनि धेरै भइसकेको छ, वाक्कै भइसकेको होला अघिदेखि, र पनि तपाईँको टसको मस नभइकन हल्लिएको पनि छैन। यहाँनिर कर्मी सभा थियो खासमा, तपाईँको कर्मी सभा त धेरै लामो हुन्छ, अनि तपाईँको सायद यो सभा तपाईँको 12 बजीदेखि भएको हो है। प्रमाण तपाईँको 2019 इलेक्सनले, लोकसभा इलेक्सनले र उपचुनावले स्पष्ट दिइसकेको छ है। उहाँ तपाईँको गर्भमा पनि नआएको ती बच्चाहरूलाई सर्वस्व त्यागेर तपाईँको वनवास भएको, बुझ्नुभयो नि, सर्वस्व त्यागेर उहाँ चाहिँ वनवास भएको है। र अध्यक्ष महोदयलाई जसले शङ्का गर्छ उसको त कुरै नगरौँ है, उसको शब्द छैन तपाईँको। अनि हिजोसम्म हत्याएर हाम्रो पार्टी है हाम्रो भन्दै थियो, हेर्नुहोस् गोर्खा जनमुक्ति मोर्चा एउटै सिङ्गो पार्टी हो, त्यो बिमल गुरुङको पार्टी हो। आज प्रमाण भयो होइन, उनीहरूको खाइदियो, उनीहरूको लगायो, पावर पनि उनीहरूको चलायो, अवस्था हेरेर व्यवस्था दिदीहरूले पनि चलायो, चलायो तपाईँहरूले चलायो होइन, अवस्था हेरेर व्यवस्था पनि चलायो नि त। तर यो औँली चाहिँ बिमल गुरुङ भनेर देखाइदियो नि, देखाइदियो है। र त्यस कारण गर्दा बीजेपीले पनि फुरफुर गर्नु हुँदैन। नरेन्द्र मोदीको नक्सा देखेर, उहाँको छवि देखेर, उहाँको विचारले जितेको होइन है साथी हो। बिमल गुरुङ हाम्रो अध्यक्षको इमान्दारिता देखेर त्यो इलेक्सन जितेको हो त। अब जितेर देखाओस् मराहरूले, बुझ्नुभयो नि। बारम्बार हामीलाई तपाईँको युज गर्दै आएको चट्टान जस्तो ठाउँमा हेर्नुहोस् त, कमलको फुल खिलाइदिएको होइन, खुलाएको खिलाएको हो कि हेर्नुहोस् त। अझ एउटा फुलले तपाईँको 18 फुल फुल्यो, थोडी तपाईँको नरेन्द्र मोदी हो। बीजेपीको जनता त बङ्गालको त हाम्रो अध्यक्ष बिमल गुरुङ पो हो त।
यति छिटो यहाँहरूले भुल्यो हामीलाई, पटक पटक यहाँहरूले धोका दिएर हामीलाई। त्रिपक्ष भन्छ, दुई पक्ष भन्छ, करिब 1.2 एजेन्डाको कुरा गर्छ, 24 घन्टा पनि बित्दा नबित्दा फेरि तपाईँको रिभ्यूको कुरा गर्छ, डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई बोलाउँछ। अरे यस्तो हुन्छ? जति पनि पहिला बितेको दिनहरूमा तपाईँको राज्यहरू भयो, कहाँ त्रिपक्ष भयो, द्विपक्ष भयो, भयो भएन त। अन्त गर्दै त अन्त गर्नु सक्दा पनि रहेछ भन्ने कुरा प्रमाण भएन। योपालि 1.5 वर्ष भयो सरकार यहाँ नयाँ आइरहेको।
खरसाङमा हाम्रो एउटा सांगठनिक सभा भइरहेको थियो, जुन सभाको सभापति हाम्रो खरसाङ महकुमा समिति सभापति श्री प्रदीप मंगरज्यूको सभापतित्वमा भयो र त्यसमा हाम्रो विशेष गरी हाम्रो सङ्गठन कुन प्रकारको छ र सङ्गठन कस्तो प्रकारले चल्दैछ त्यो ढाँचाबद्ध विषयहरू लिएर नै विशेष चर्चा परिचर्चा भयो। र आज सभापति साथै हाम्रो सबै सेन्ट्रल कमिटीहरू पनि धेरै खुसी भए। जुन प्रकारको हाम्रो एउटा के भन्छ आचार संहिताको भित्र बसेर जुन प्रकारको सञ्चालन भइरहेको छ त्यसलाई हेरेर एकदमै हामीलाई पनि धेरै खुसी लागेको छ र त्यही आज विशेष नै सभा त्यस्तो थियो। विशेष गरी दोस्रो सभामा जस जसले समर्थन गरे हामी समर्थन भन्न चाहँदैनौँ, किन भन्नुहुन्छ भने उहाँहरू पनि अलिकति डर भए है। जुन प्रकारको एउटा त्रासको राजनीति यहाँ चल्दै थियो पहाडमा, त्यसमा चपेटमा परेकाहरू 10जना 9जनाले जुन आज अब यसलाई समर्थन भन्दिनँ, हामीलाई हाम्रो जुन चाहिँ एउटा मुद्दा छ त्यो मुद्दाप्रति उहाँहरूको जागरुकता देखाएर उहाँहरू यहाँ आउनुभएका थिए। त्यसमा अब हाम्रो योगेन्द्र राईज्यू, त्यसरी नै हाम्रो रोहित स्याङ्बोज्यू पनि हुनुहुन्छ है, तिलक गुरुङज्यू, प्रभा छेत्रीज्यू, शकुन्तला लामाज्यू, ज्योति गुरुङज्यू, शान्ता थापाज्यू, त्यसरी नै शान्ता थापाज्यू हुनुहुन्थ्यो। होइन, उहाँहरू आएपछि पार्टीमा त पक्कै नै एउटा अझै बलियो गाँठ बनिन्छ। किन भन्नुहुन्छ भने यो पार्टी जुन छ गोर्खा जनमुक्ति मोर्चा छ, यो एउटा पार्टी होइन, जाति उन्मुक्तिको लागि एउटा लडिरहेको एउटा आन्दोलन हो। यसलाई हामी पार्टी मान्दैनौँ, यो हाम्रो एउटा मनको एउटा बह हुन्छ नि, जुन गोर्खाल्यान्ड भन्ने एउटा हाम्रो जुन चाहिँ एउटा भावना छ, त्यस्तो एउटा भावना हो यो गोर्खा जनमुक्ति मोर्चा। यो यसलाई त्यसै पनि उहाँहरूको अब जुन चाहिँ संलग्नता जुन बढ्छ त्यसमा धेरै बलियो भएर जाने हामीलाई पुरा आशा छ। र मुक्ति मोर्चा संस्थापक महोदय बिमल गुरुङज्यू भनेको चाहिँ गोर्खाहरूको एकमात्र नेता हो र उहाँलाई भेट्नु जाने उहाँहरूको जुन विचार छ है, उहाँकोबाट एउटा आशीर्वाद लिएर आउने भावी कार्यक्रमको लागि उहाँहरूले आशीर्वाद लिनु जानुहुन्छ भन्ने उहाँहरूको छ र महकुमा समितिले यसको स्वागत गर्दछ। गोर्खा जनमुक्ति मोर्चामा आज हामी डेजिग्नेसनको कुरा गर्दैनौँ, कुनै डेजिग्नेसन लिएर काम गर्ने कुरा छैन हाम्रो। उहाँ हामी सबै एउटा योद्धा हौँ, उहाँ पनि एउटा योद्धा हुनेछन्। उहाँहरू आफ्नो आफ्नो समष्टिमा जुन जुन समष्टिबाट आएका छन्, जुन जुन ब्लकबाट पर्छन्, उहाँहरू उहाँ गएर त्यो ब्लकको शाखाको साथीहरूलाई जोस र उमङ्ग बढाउने कोसिसहरू उहाँहरूको हुनेछ। हाम्रो जुन एउटा जुन पार्टी छ, पार्टी जुन चाहिँ तपाईँले पार्टी भन्नुहुँदैछ, यो पार्टी चाहिँ नेतृत्वबाट चल्ने होइन, कामबाट चल्ने हो र उहाँहरू काममा एकदमै अग्रसर भएको व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले कामले जितेर जानुहुन्छ भने जसले पनि होस्, उहाँहरू मात्रै किन हुनुहुन्छ र हाम्रो पार्टीमा जति पनि साथीहरू छन् सबैले कामले जितेर जानुहुन्छ भने यो जुन चाहिँ चौकी छ मेरो पेवा होइन र हाम्रो जति पनि साथीहरू छ पेवा होइन, जसले कामले जितेर जान्छ उहाँहरूलाई हामी एकदम स्वागत गरेर अगाडि बढाउनेछौँ।